तपाईको 15 सदस्यीय टोली कुन हुनेछ? मैले अलराउन्डरमा आदिल आलमलाई रोजिरहेको छु आरिफ शेख भन्दा अगाडि। आरिफ शेखले मध्यक्रममा निकै राम्रा रनहरू बनाइरहेका छन्, तर आरिफ शेख भन्दा पनि आदिल आलमलाई टोलीमा राख्दा टोली किन शक्तिशाली हुन्छ भन्दा मुम्बईको जुन वानखेडे स्टेडियम रहेको छ त्यो वानखेडे स्टेडियममा चाहिँ बल ब्याटमा आउने गर्छ। मैले मध्यक्रममा राखिरहेको छु सन्दीप जोरा र कुशल मल्ल रोहित कुमार पौडेलसँगै। कुशल मल्ललाई अलराउन्डर मानिरहेको छैन। साथीहरू नमस्कार, आराम हुनुहुन्छ? तपाईलाई कतिको ज्वरो लागिरहेको छ? नेपालले वर्ल्ड कप खेल्न जाँदैछ, त्यो वर्ल्ड कपको ज्वरो तपाईलाई कति सुरुवात भइसकेको छ? सँगसँगै महिला टोलीले पनि यही जनवरीबाट यही महिनामा खेल्न गइरहेको छ ग्लोबल क्वालिफायर। समग्रमा नेपालको महिला र पुरुष दुवै टिमको लागि क्रिकेटको ज्वरो ह्वात्तै बढिरहेको छ र धेरै साथीहरूले, धेरै समर्थकहरू, धेरै जो हाम्रो क्रिकेट किचनको फ्यामिलीमा हुनुहुन्छ ती साथीहरूले पनि निकै प्रश्न गर्ने गर्नुहुन्छ, तपाईँको 15 सदस्यीय टोली कुन हुनेछ? नेपाल क्रिकेट सङ्घले आइतबार मात्र 24 जना खेलाडीहरूलाई समेटेर एउटा प्रारम्भिक सूची निकालेको छ। प्रारम्भिक सूचीमा सबैले आश गरिरहेका अथवा पछिल्लो समयमा टोलीमा स्थान बनाउनलाई सङ्घर्ष गरिरहेका अनिल शाह पर्न सफल भएनन् भने अन्य सबै खेलाडीहरू लगभग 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 त्यो प्रारम्भिक सूचीमा परेका छन्। नेपाली राष्ट्रिय टोलीको लागि यो पटक इन्डियामा वर्ल्ड कप खेल्न जानको लागि लगभग 8 खेलाडीहरूले आफ्नो स्थान सुरक्षित गरिसकेका छन् भन्दा अनुपयुक्त हुँदैन। ती 8 खेलाडी रहनेछन् रोहित पौडेल कप्तानको रूपमा, दोस्रो नम्बरमा रहनेछन् दिपेन्द्र सिंह गिरी, तेस्रो नम्बरमा रहनेछन् सन्दीप लामिछाने, चौथो नम्बरमा रहनेछन् गुलसन झा, पाँचौँ नम्बरमा रहनेछन् करण केसी, छैटौँ नम्बरमा रहनेछन् सोमपाल कामी, सातौँ नम्बरमा रहनेछन् कुशल भुर्तेल र आठौँ नम्बरमा रहनेछन् आसिफ शेख। यी खेलाडीहरू लगभग 15 सदस्यीय टोलीमा 8 सदस्यको रूपमा चाहिँ आफ्नो स्थान पक्का गरिसकेका छन्। ती बाहेकका 7 खेलाडीहरू मात्र अब बाँकी रहेको स्थानमा आफूलाई कम्पिट गरिरहेका छन्, आफ्नो प्रवेशको लागि प्रयत्न गरिरहेका छन्। ती 15 खेलाडीको को रहनेछन् र कुन खेलाडीले यो पटक इन्डियामा गएर वर्ल्ड कप खेल्न पाउनेछन्, यहाँ म तपाईँलाई विस्तृतमा चर्चा गर्नेछु। कुन खेलाडीको सम्भावना के कारणले बढी भइरहेको छ र कुन खेलाडीको सम्भावना कुन कारणले कम भइरहेको छ, यो भिडियोमा विस्तारमा चर्चा गर्नेछु। भिडियो केही लामो हुन सक्नेछ, तपाईँहरूले धैर्यता नगुमाउनुहोला, धैर्यसँगै बस्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र बताउनुहोला नेपालले इन्डियामा T20 world cup खेल्न जानको लागि तपाईँको 15 सदस्यीय टोली को को रहनेछन्, त्यो 15 सदस्यीय टोलीमा कुन कुन खेलाडीहरू रहनेछन्। हामीले तयार पारेको यो भिडियोमा यो 15 सदस्यीय टोलीमा तपाईँ कुन खेलाडीलाई राख्न चाहनुहुन्छ अथवा कुन खेलाडीलाई हटाउन चाहनुहुन्छ, आफ्नो कुरा पनि कमेन्ट बक्समा राम्रोसँग राख्नुहोला। र अब सुरुवात गरौँ नेपालको 15 सदस्यीय टोली जो इन्डियामा वर्ल्ड कप खेल्न जानेछ, त्यो टोलीमा 15 सदस्यीय टोलीमा कुन कुन खेलाडीहरू पर्न सक्नेछन्। सुरुवात गरौँ ओपनिङ डिपार्टमेन्टबाट। ओपनिङ डिपार्टमेन्टमा अहिले नेपालले जुन 24 सदस्यीय टोली घोषणा गरेको छ त्यसमा 4 जना ओपनरहरू रहेका छन्। 4 जना ओपनरमा आसिफ शेख, कुशल भुर्तेल, विनोद भण्डारी र लोकेश बम, यी 4 खेलाडीहरू ओपनरको रूपमा रहेका छन् र 3 खेलाडीहरू विकेट किपिङ पनि गर्न सक्ने क्षमता रहेका छन्। 3 जना विकेट किपिङ गर्न सक्ने खेलाडीहरू रहेका छन् आसिफ शेख, विनोद भण्डारी र लोकेश बम। त्यस्तै गरी कुशल भुर्तेल भने स्पेसलिस्ट रूपमै भनौँ उनी ओपनरको भूमिकामा रहनेछन्। यो हिसाबले मैले पहिलो नम्बरमा नै ओपनिङमा सुरक्षित स्थान देखिरहेको छु कुशल भुर्तेलको। कुशल भुर्तेलले आफूलाई पहिलो स्थानमा सुरक्षित गरेका छन् ओपनरको रूपमा। पछिल्ला 10 खेलहरूमा कुशल भुर्तेलले 2 पटक 50 रनको आँकडा पार गरेका छन् र 3 पटक 30 रनको आँकडा पार गरेका छन् र उनले 10 खेलहरूमा 258 रन बनाएका छन्। प्रति म्याचको औसतले कुराकानी गर्नुपर्दा लगभग लगभग 26 रन बनाइरहेका छन्। त्यस हिसाबले हेर्दाखेरि कुशल भुर्तेलले यो पटक नेपालको 15 सदस्यीय टोलीमा आफूलाई स्थान सुरक्षित गरेका छन् र उनले बलिङबाट पनि 8 विकेट लिएका छन् र मैदानमा पनि उनी राम्रो फिल्डरको रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन् र पछिल्ला 10 खेलहरूमा उनले 8 क्याच पनि लिइरहेका छन्। त्यस कारणले कुशल भुर्तेल 1 नम्बरमा सुरक्षित रहनेछन् ओपनिङको रूपमा र दोस्रो नम्बरमा रहनेछन् आसिफ शेख। आसिफ शेखले पछिल्ला 10 खेलहरूमा 287 रन बनाएका छन्। एक खेलमा not out रहेका छन् र अन्तिम खेल जुन रहेको थियो एसिया क्वालिफायर वर्ल्ड कपको लागि एसिया क्वालिफायर भइरहेको थियो, त्यो खेलमा सामोआ विरुद्ध उनले 69 रनको पारी खेलेका थिए र उनले 4 पटक 30 रनभन्दा माथिको रन बनाइरहेका छन् भने 3 पटक उनले अर्धशतक नै प्रहार गरेका छन्। त्यस कारणले पनि आसिफ शेखको स्थान लगभग पक्का रहेको छ। हुन त उनी यो पटक नेपाल प्रिमियर लिगमा राम्रो प्रदर्शन गर्न सफल भएनन्, एउटा मात्र अर्धशतक प्रहार गरे, तर त्यसको बावजुद पनि अन्तर्राष्ट्रिय क्रिकेटमा जसरी उनले खेलिरहेका छन्, पछिल्ला 10 खेलहरूमा लगभग लगभग हरेक खेललाई बाँड्ने हो भने 29को आसपासमा रन बनाइरहेका छन् प्रति खेलमा। त्यो हिसाबले हेर्दाखेरि आसिफ शेख दोस्रो नम्बरमा मेरो ओपनिङमा रहनेछ। र तेस्रो नम्बरमा ओपनिङमा रहेका दुई अन्य खेलाडीहरू रहेका छन्, लोकेश बम र विनोद भण्डारी। म लोकेश बम र विनोद भण्डारीलाई तुलनात्मक रूपमा हेर्दाखेरि पछिल्ला 10 खेलहरू जो अन्तर्राष्ट्रिय रूपमा खेलेका थिए, अन्तर्राष्ट्रिय रूपमा खेलेका 10 खेलहरूमा लोकेश बमले मात्र 99 रन बनाएका छन् र उनको एभरेज पनि निकै दयनीय रहेको छ। र नेपालले अथवा भनौँ स्टुवार्ट ल जो कोच रहेका छन्, उनले लोकेश बमलाई विभिन्न स्थानमा प्रयोग गरिरहेका छन्। कहिले ओपनिङमा प्रयोग गरिरहेका छन्, कहिले छैटौँ सातौँ नम्बरमा प्रयोग गरिरहेका छन् र कहिले दोस्रो या तेस्रो नम्बरमा, चौथो नम्बरमा प्रयोग गरिरहेका छन्। तर लोकेश बम कहीँ पनि आफूलाई फिट गराउन सफल भइरहेका छन्। यदा कदा डबल डिजिटमा हामीले छैटौँ या सातौँ नम्बरमा उनी ब्याटिङमा आउँदा रन बनेको देखेका हौँ, तर त्यति ठुलो रन चाहिँ उनीबाट बनिरहेको छैन। अन्तिम पटक सामुवा विरुद्ध खेलेका थिए। सामुवा विरुद्धको खेलमा उनले 39 रनको आँकडा छोएका थिए। त्यो नै उनको पछिल्ला 10 खेलहरूमा सर्वाधिक रन, व्यक्तिगत रन रहेको थियो र त्यहाँभन्दा अगाडि उनी 3 पटक शून्यमा आउट भएका थिए र मात्र 2 पटक उनी डबल डिजिटमा रन बनाउन समर्थ भएका थिए। त्यस कारणले पनि लोकेश बमलाई मैले राखिरहेको छैन र विनोद भण्डारी, आसिफ शेख अथवा कुशल भुर्तेल अथवा ओपनिङ ब्याकअपको रूपमा मैले विनोद भण्डारीलाई राखिरहेको छु। उनले नेपालको लागि अन्तर्राष्ट्रिय क्रिकेट नखेलेको त धेरै भइसकेको छ, तर यो पटक टोलीमा कमब्याक गरेका छन्, प्रारम्भिक टोलीमा कमब्याक गरेका छन् र नेपाल प्रिमियर लिगमा पहिलो सिजनमा पनि उनले राम्रै खेलिरहेका थिए र दोस्रो सिजनमा पनि उनले राम्रै रन बनाइरहेका थिए। त्यस कारणले पनि विनोद भण्डारी ब्याकअप विकेट किपरको रूपमा चाहिँ टोलीमा स्थान बनाउन सक्नेछन्। यो 15 सदस्य टोलीमा स्थान बनाउन सक्ने सम्भावना मैले देखिरहेको छु। र मध्यक्रमको कुरा गरौँ। मध्यक्रममा रोहित पौडेल, सन्दीप जोरा, बसिर अहमद, कुशल मल्ल, आरिफ शेख, भीम सार्की र ईशान पाण्डे यी खेलाडीहरूलाई नेपालले आफ्नो प्रारम्भिक सूचीमा समेटेको छ। यी खेलाडीहरूमध्येमा रोहित पौडेलको स्थान पक्का रहेको छ, त्यसमा कुनै डाउट नै छैन। उनी नेपालको लागि कप्तानी गरिरहेका छन् र कप्तानी नै गर्नेछन्, त्यसमा कुनै पनि सन्देह रहेको छैन। त्यस कारणले उनी तेस्रो नम्बरमा उनी ब्याटिङमा रहनेछन् अथवा अब मैले कुरा गरिरहेको हिसाबले तिनवटा खेलाडी मैले छनौट गरिसकेको छु, कुशल भुर्तेल, आसिफ शेख र विनोद भण्डारी र चौथो नम्बरमा अर्का खेलाडी रहनेछन् मध्यक्रममा रोहित कुमार पौडेल। र यी खेलाडी बाहेक सन्दीप जोरा, बसिर अहमद, कुशल मल्ल, आरिफ शेख, भीम सार्की र ईशान पाण्डे पनि मध्यक्रमको लागि एक आपसमा आफूलाई प्रतिस्पर्धा गराइरहेका छन्। यी खेलाडीहरूमध्येमा मैले मध्यक्रममा राखिरहेको छु सन्दीप जोरा र कुशल मल्ल रोहित कुमार पौडेलसँगै। अगाडि ब्याटरको रूपमा तीन खेलाडी रहेका छन्, कुशल भुर्तेल, आसिफ शेख र विनोद भण्डारी। मध्यक्रममा तीन खेलाडी रहनेछन्, सन्दीप जोरा, कुशल मल्ल र रोहित कुमार पौडेल। 6 खेलाडीको मैले यहाँ सेलेक्सन गरिसकेको छु। र अलराउन्डरमा नेपालले यो पटक समावेश गरेको छ प्रारम्भिक सूचीमा गुलसन झा, दिपेन्द्र सिंह ऐरी, रूपेश कुमार सिंह र मोहम्मद आदिल आलमलाई यो पटक अलराउन्डरको रूपमा समावेश गरिरहेको छ। मैले अलराउन्डरको रूपमा मानिरहेको छु, मैले कुशल मल्ललाई अलराउन्डर मानिरहेको छैन। हुन त रोहित पौडेल अलराउन्डरको भूमिकामा गर्ने गर्छन् र अर्का नेपालका नियमित अलराउन्डर हुन् कुशल भुर्तेल, तर कुशल भुर्तेल ओपनिङमा मैले उनलाई स्थान दिइरहेको छु र अलराउन्डरमा उनलाई राखिरहेको छैन। हुन त उनले हरेक खेलमा अलराउन्डर प्रदर्शन गर्ने रहेछन्, त्यसमा कुनै दुविधा रहने छैन। र मैले राखिरहेका चार यी अलराउन्डरका नामहरू रहेका छन् रूपेश सिंह, आदिल आलम, गुलसन झा र दिपेन्द्र सिंह ऐरी मध्येमा मैले एक नाम मात्र टोलीमा पर्न सक्दैनन् भन्ने लागिरहेको छ, ती खेलाडी रहनेछन् रूपेश सिंह। रूपेश सिंहले पछिल्लो समय अन्तर्राष्ट्रिय रूपमा खेलेका खेलहरूमा पनि आफूलाई त्यति राम्रो प्रभावशाली प्रदर्शन गर्न सफल भइरहेका छैनन् र त्यस्तै गरी नेपाल प्रिमियर लिगमा पनि उनले त्यस्तो खासै लोभलाग्दो प्रदर्शन चाहिँ गर्न असमर्थ रहेका थिए र जसरी मोहम्मद आदिल आलमले वेस्ट इन्डिज विरुद्ध खेलेका थिए र जसरी खेल्ने प्रयत्न गरिरहेका थिए नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खासको लागि पनि, त्यस हिसाबले हेर्दाखेरि मलाई लागिरहेको छ र मैले यी तीन खेलाडी रूपेश सिंहलाई मात्रै बाहिर राखिरहेको छु र तीन खेलाडी दिपेन्द्र सिंह ऐरी, गुलसन झा र मोहम्मद आदिल आलम, यी तीन खेलाडीहरूलाई मैले अलराउन्डरको तर्फबाट नेपालको टोलीमा सम्मिलित गरिरहेको छु। मैले अलराउन्डरमा आदिल आलमलाई रोजिरहेको छु आरिफ शेखभन्दा अगाडि। आरिफ शेखले मध्यक्रममा निकै राम्रा रनहरू बनाइरहेका छन्, तर आरिफ शेखभन्दा पनि आदिल आलमलाई टोलीमा राख्दा टोली किन शक्तिशाली हुन्छ भन्दा मुम्बईको जुन वानखेडे स्टेडियम रहेको छ, त्यो वानखेडे स्टेडियममा चाहिँ बल ब्याटमा आउने गर्छ र ब्याटिङको लागि निकै राम्रो पिच रहेको छ र आदिल आलमको ब्याटमा बल आयो भने तपाईँ अनुमान गर्नुहोस् के होला, त्यो बल बाउन्ड्री बाहिर जानेछ, त्यसमा कुनै पनि दुई मत रहेको छैन। र भलै 4 म्याच खेल्नेछ लिग चरणमा, ती 4 म्याचमा 2 खेलमा मात्रै आदिल आलमले आफ्नो विस्फोटक पारी खेलिदिए भने चाहिँ नेपालले नतिजा आफ्नो पक्षमा पार्नेछ। तपाईँलाई सम्झना गराउँछु म, वेस्ट इन्डिजसँगको नेपालको दोस्रो सिरिजको दोस्रो म्याच रहेको थियो, त्यो म्याचमा 4 विकेट निकालिदिएका थिए मोहम्मद आदिल आलमले। र त्यो पिच जुन रहेको छ त्यो पिचले पनि राइट आर्म पेसरलाई सपोर्ट गर्ने भइरहेको कारणले गर्दा मैले आरिफ शेखलाई टोलीमा नराख्दै यहाँनिर मोहम्मद आदिल आलमलाई टोलीमा समावेश गरेको छु। नेपालले पेसको लागि 24 सदस्यीय टोलीमा करण केसी, सोमपाल कामी, नन्दन यादव, अविनाश बोहरा र प्रत्युष जोशीलाई एज अ पेसर टोलीमा समावेश गरेको छ। मैले यो सूचीबाट पेस आक्रमणको लागि 3 खेलाडी मात्र लिइरहेको छु। 3 खेलाडीमा एउटा खेलाडी रहनेछन् सोमपाल कामी, दोस्रो खेलाडी रहनेछन् करण केसी र तेस्रो खेलाडी मैले यहाँ चुज गरिरहेको छु अविनाश बोहरा। तर यहाँ नन्दन यादव अविनाश बोहराको स्थानमा आए भने पनि मलाई कुनै पनि सरप्राइजिङ हुने छैन। मैले प्रत्युष जोशीलाई यो पटक इन्डिया जाने टोलीमा समावेश गरिरहेको छैन। जुन वानखेडे स्टेडियम रहेको छ मुम्बईको, त्यो वानखेडे स्टेडियममा लेफ्ट आर्म पेसरले त्यत्रो भयङ्कर राम्रो जादु गरिरहेको हामीले देखिरहेका छैनौँ। हुन त कुनै समयमा ट्रेन्ट बोल्टले केही विकेटहरू त्यहाँ निकालिरहेका थिए, त्यसको बावजुद पनि जुन खालको सम्भावना, जुन खालको अपर्च्युनिटी रहेको छ राइट आर्म पेसरलाई, त्यसको तुलनामा यहाँ लेफ्ट आर्म पेसरलाई सम्भावना निकै कम भइरहेको देखेको कारणले गर्दा पनि मैले यहाँनिर प्रत्युष जोशीलाई 15 सदस्यीय टोलीमा राखिरहेको छैन। र अब बाँकी रहनेछन् दुई खेलाडीहरू, दुई खेलाडी रहनेछन् नन्दन यादव र अविनाश बोहरा। अविनाश बोहराले हरेक 17 बलमा 1 विकेट लिइरहेका छन् र उनको इकोनोमी पनि 7.51 को रहेको छ। पछिल्ला खेलहरूलाई हामीले मध्यनजर गर्ने हो भने, अन्तर्राष्ट्रिय जुन T20 खेलिरहेका छन् त्यसलाई मध्यनजर गर्ने हो भने र त्यही नन्दन यादवको कुराकानी गर्ने हो भने नन्दन यादवले हरेक 14 बलमा विकेट लिइरहेका छन् र उनको इकोनोमी 7.29 को रहेको छ। यसरी डाटागत रूपमा हेर्दाखेरि धेरै हिसाबले नन्दन यादव अगाडि देखिन्छन्, तर जसरी नेपाल प्रिमियर लिगमा अविनाश बोहराले आफूलाई राइज गराए, प्रतियोगितामा सर्वाधिक विकेट लिने बलरको सूचीमा संयुक्त रूपमा सन्दीप लामिछाने र शेर मल्लसँगै आफू रहन पुगे, त्यो हिसाबले हेर्दाखेरि यहाँ अविनाश बोहरालाई मैले 15 सदस्यीय टोलीमा राखिरहेको छु। यद्यपि यहाँ नन्दन यादव टोलीमा पर्ने सम्भावना पनि 50-50 को रहेको छ। यद्यपि स्टुवार्ट लले भनिरहेका छन् हामी नेपालको 15 सदस्यीय टोली जस्तो बनाउनेछौँ जो टोली वानखेडेमा गएर राम्रो खेल्न सक्ने क्षमता राखोस्, सामर्थ्य राखोस् र दबावलाई झेल्न सकोस्। त्यो हिसाबले हेर्दाखेरि मैले इमोसनल्ली पनि अविनाश बोहरा जो पछिल्लो समय खेलिरहेका छन् त्यो हिसाबले अविनाश बोहरालाई 15 सदस्य टोलीमा राखेको छु। तर नन्दन यादव पर्ने सम्भावना पनि उत्तिकै रहनेछ। तर मैले चाहिँ यो पटक चाहिँ अविनाश बोहरालाई राखिरहेको छु र पेसरमा 3 खेलाडी रहनेछन् सोमपाल कामी, अविनाश बोहरा र करण केसी। स्पेसलिस्ट स्पिनरको रूपमा नेपालले 24 सदस्यीय प्रारम्भिक टोलीमा 4जना स्पिनरलाई राखिरहेको छ। ती 4जना स्पिनर रहेका छन् सन्दीप लामिछाने, ललित नारायण राजवंशी, शेर मल्ल र शाहब आलम। यो मध्येमा सन्दीप लामिछानेको स्थान पक्का छ, त्यसमा कुनै सन्देह गर्ने ठाउँ छैन र नेपालले खेल जित्ने हो भने सन्दीप लामिछानेलाई पक्कै पनि राख्नुपर्छ, त्यसमा अन्य कुनै दुई मत रहँदैन। अब बाँकी रहनेछ 3 खेलाडीहरू लड्नेछन् दुई स्पटको लागि जो खेल्न जानेछ इन्डियाको वर्ल्ड कप र त्यहाँ मैले पहिलो नम्बरमा राखिरहेको छु साहब आलमलाई। हुन त ललित नारायण राजवंशी र साहब आलम मध्येमा कुनै एक खेलाडी पर्ने हुन्, कुनै एक खेलाडी पर्ने सम्भावना मैले ज्यादा देखिरहेको छु। वानखेडेको जुन स्टेडियम रहेको छ त्यसमा लेफ्ट आर्म स्पिनले पनि त्यति साह्रो विकेट ननिकालिरहेको र मैले अगाडि कुशल मल्ललाई पनि राखिरहेको छु लेफ्ट आर्म स्पिनको लागि। त्यस कारणले एकमात्र लेफ्ट आर्म स्पेसलिस्ट स्पिन टोलीमा रहनेछ भन्ने लाग्छ। त्यस हिसाबले मैले साहब आलमलाई राखिरहेको छु। ललित नारायण राजवंशीलाई यो पटक भने घरबाटै सपोर्ट गर्छन् भन्ने मलाई लागिरहेको छ र अर्को खेलाडी रहनेछन् शेर मल्ल। शेर मल्ल, सन्दीप लामिछाने र साहब आलम 3 स्पिनर यो पटक 15 सदस्य टोलीमा पर्ने देखिन्छ। नेपालले यो पटक इन्डियामा वर्ल्ड कप खेल्न पठाउने 15 सदस्य टोली यस्तो रहनेछ: कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, आदिल आलम, गुलसन झा, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, साहब आलम, शेर मल्ल, विनोद भण्डारी र अविनाश बोहरा वा नन्दन यादव मध्येमा कुनै एक खेलाडी यो पटक विश्वकप खेल्न इन्डिया जानेछ। यो क्रिकेट किचनको एनालाइसिस रहेको छ। किन यो टोली पठाउँदा नेपाल सन्तुलित, बलियो र स्ट्रङ रहनेछ र यो पटक इङ्ल्यान्डलाई, इटलीलाई, वेस्ट इन्डिजलाई र बङ्गलादेशलाई चुनौती दिन सक्नेछ। अब यो टोलीमा नेपाल कति कहाँनिर कसरी बलियो रहेको छ यस विषयमा पनि यहाँ चर्चा गर्नेछु म। वर्ल्ड कप खेल्नको लागि नेपालले इन्डिया पठाउन सक्ने सम्भावित यो 15 सदस्यीय टोलीमा कुशल भुर्तेल, गुलसन झा, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र आदिल आलम गरी 6 खेलाडीहरू ब्याटिङ अलराउन्डरको रूपमा टोलीमा रहनेछन्। उनीहरू ब्याटिङ गर्न पनि क्षमता राख्नेछन् र बलिङ गर्ने क्षमता पनि राख्नेछन्। र यो टोलीमा आसिफ शेख, विनोद भण्डारी र सन्दीप जोरा स्पेसलिस्ट ब्याटरको रूपमा रहनेछन्। मैले यहाँ बसिर अहमद र ईशान पाण्डे भन्दा बढी सन्दीप जोरालाई रोजिरहेको छु। किन पनि सन्दीप जोरालाई रोजिरहेको छु भने उनी पहिलो बलबाट नै एट्याक गर्ने क्षमता राख्छन्। बसिर अहमदलाई केही बल रोक्नुपर्ने हुन्छ। ठिक त्यस कारणले पनि सन्दीप जोराको जुन इन्टेन्ट रहेको छ, जुन खालले सन्दीप जोराले खेल्ने गर्छन्, त्यस कारणले ईशान पाण्डे राख्दाखेरि एउटा प्लस पोइन्ट हुन सक्थ्यो। उनी बलिङ पनि गर्न सक्ने क्षमता राख्थे। बसिर अहमद टोलीमा राख्दा उनले पनि बलिङ गर्न सक्ने क्षमता राख्थे। तर मैले यी दुई ब्याटिङ अलराउन्डरलाई राख्नुभन्दा बढी सन्दीप जोरालाई टोलीमा राखिरहेको छु। सन्दीप जोराले मध्यक्रममा उनको 4 खेलमध्येमा कुनै 2 खेलमा मात्रै उनी चम्किन सफल भयो भने पनि त्यो खेलको नतिजा नेपालको पक्षमा आउनेछ। त्यस कारणले पनि मैले ईशान पाण्डे र बसिर अहमदलाई यो पटक 15 सदस्यीय टोलीमा नराख्दै मैले सन्दीप जोरालाई टोलीमा राखिरहेको छु। र नेपालका ब्याटरहरू कुशल भुर्तेल, गुलसन झा, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी र आदिल आलम यी खेलाडीहरू चाहिँ अलराउन्डरको रूपमा अथवा पार्ट टाइम अलराउन्डरको रूपमा टोलीमा समावेश गरिरहेको छु। र बलिङ अलराउन्डरमा नेपालको लागि सधैँ झैँ दुईटा खेलाडी रहनेछन्, सोमपाल कामी र कर्ण केसी बलिङ अलराउन्डरमा रहनेछन्। र यदि नेपालले चेज गरिरहेको छ, यदि नेपालले लक्ष्य पछ्याइरहेको छ भने त्यो अवस्थामा कर्ण केसीले धेरै इनिङमा नेपाललाई जिताएका छन् र सोमपाल कामीसँग पनि त्यो सामर्थ्य रहेको छ र बलिङ अलराउन्डरमा नेपालले यी दुई खेलाडीलाई राख्नेछ, सन्तुलित देखिरहेको छ। विकेट किपरमा आसिफ शेख र विनोद भण्डारी रहनेछन्। आसिफ शेख नै प्रारम्भिक प्लेइङ इलेभेनमा रहनेछन्। यदि आसिफ शेख असफल भएको खण्डमा, चोटिल भएको खण्डमा र अन्य कुनै हिसाबले भएको खण्डमा र मध्यक्रममा अन्य कुनै ब्याटरले राम्रो प्रदर्शन गर्न सफल नभएको खण्डमा चाहिँ तेस्रो नम्बरमा विनोद भण्डारी आउन सक्नेछन्। यद्यपि आसिफ शेख चाहिँ पहिलो रोजाइको विकेट किपर अथवा ओपनर ब्याटरको रूपमा टोलीमा रहनेछन्। र पेस अलराउन्डरमा टोलीमा रहनेछन् गुलसन झा, आदिल आलम, कर्ण केसी र सोमपाल कामी। यहाँ पेस अलराउन्डरमा पनि सन्तुलित देखिरहेको छ। स्पिन अलराउन्डरमा कुशल भुर्तेल रहन्छन्, रोहित पौडेल रहन्छन्, दिपेन्द्र सिंह एरी रहन्छन्, कुशल मल्ल रहनेछन्। यता स्पिन अलराउन्डरमा पनि नेपालको टोली सशक्त देखिरहेको छ। राइट आर्म लेफ्ट आर्मको कम्बिनेसन ठिकठाक देखिन्छ। कुशल मल्ल लेफ्ट आर्म स्पिनमा रहनेछन् भने अन्य खेलाडीहरू राइट आर्म स्पिनमा रहनेछन्, त्यहाँ पनि सन्तुलित देखिरहेको छ। र पेसर अलराउन्डरमा पनि टोली सन्तुलित देखिरहनेछ। नेपालसँग पर्याप्त विकल्प रहनेछ र स्पिनरमा रहनेछन् यो पटक सन्दीप लामिछाने, साहब आलम र शेर मल्ल। शेर मल्ल किन पनि टोलीमा पर्नुपर्छ भन्ने लाग्छ भने उनी ब्याटिङ पावर प्लेमा नै बलिङ गर्न सक्ने क्षमता राख्छन् र उनीसँग भेरिएसनको कुनै अभाव रहेको छैन। त्यस कारणले पनि शेर मल्ल प्लेइङ इलेभेनमा पनि पर्नुपर्छ भन्ने मेरो मान्यता अथवा मेरो ठम्याइरहेको छ। र राइट आर्म स्पिनमा दिपेन्द्र सिंह एरी रहनेछन्, कुशल भुर्तेल रहनेछन्, सन्दीप लामिछाने रहनेछन्, शेर मल्ल रहनेछन् र रोहित कुमार पौडेल रहनेछन् भने लेफ्ट आर्म स्पिनमा साहब आलम रहनेछन् र उनलाई साथ दिनेछन् कुशल मल्लले। र यस हिसाबले हेर्दाखेरि चाहिँ नेपालको यो टोली सम्भावित रूपमा जुन मैले प्रस्तुत गरिरहेको टोली छ, यो टोली नै सबैभन्दा बलियो र शक्तिशाली देखिएको छ र मैदानमा कुनै पनि नतिजा नेपालको पक्षमा ल्याउन सक्ने ल्याकत भएको टोली यही नै रहेको छ। र साथीहरूलाई एउटा कुरा जानकारी गराउँ र नेपालले जब वेस्ट इन्डिज र ओमनमा गएर एसिया क्वालिफायर खेल्न गइरहेको थियो, सोभन्दा अगाडि पनि मैले 15 सदस्यीय टोलीको यहाँ अनुमान गरेको थिएँ र घोषणा गरेको थिएँ। त्यो घोषणा गरेकोमा सबै खेलाडीहरू टोलीमा समावेश भएका थिए, 100मा 100 नै रहेका थिए। मैले 15 सदस्यीय टोली घोषणा गरेको थिएँ, तर वेस्ट इन्डिजको लागि नेपालले 16 सदस्यीय टोली घोषणा गरेको थियो, त्यसमा साहब आलमलाई पनि राखिरहेको थियो। र ओमन जाने सिरिजमा चाहिँ मैले जुन 15 सदस्यीय टोली यहाँ पर्नेछन्, नेपालले भ्रमण गर्नेछ एसिया क्वालिफायरमा भनिरहेको थिएँ, त्यही टोली नै परिरहेको थियो र अहिले पनि लाग्छ। र जुन मैले तपाईँलाई अहिले भनिरहेको यो 15 सदस्यीय टोली रहेको छ, यही टोली नै सबैभन्दा शक्तिशाली बलियो रहनेछ। नमस्कार,